साथीहरु नमस्ते, पुनः पनि स्वागत छ हजुरलाई मेरो YouTube channel active Raja YouTube च्यानलमा तपाईँलाई पुनः पनि स्वागत छ। आज पनि सदाको बसाइमा चाहिँ आज पनि अर्कै खालको भिडियो छ, सदाको बसाइमा जस्तै आउने खालको भिडियो नै हो। र आज काइनमास्टर छ नि, जुन तपाईँले भिडियो एडिट गर्नलाई युज गर्नुहुन्छ होला काइनमास्टर भन्ने एप, कतिले गर्नुहुन्छ होला, कतिले अब अरू एपदेखि गर्नुहुन्छ होला, तर धेरै साथीहरूले चाहिँ काइनमास्टर एपदेखि नै गर्नुहुन्छ होला। र काइनमास्टर एपदेखि गर्नुहुन्छ, तपाईँले आफ्नो लोगो त्यहाँ काइनमास्टरको जुन लोगो हुन्छ नि, जुन साइडमा तपाईँले देख्नुहुन्छ त्यो लोगो तपाईँले त्यहाँदेखि हटाउन तपाईँलाई गाह्रो भइरहेको छ, फ्रीमा हटाउन मिलिरहेको छैन, पैसा तिरेर हटाउन परिरहेको छ। यदि तपाईँले फ्रीमा हटाउन चाहनुहुन्छ भनेपछि यो भिडियो तपाईँको लागि छ। भिडियो नकटाइकन भिडियोको सुरुदेखि लिएर अन्तिमसम्म पनि हेर्नुहुन्छ। तपाईँलाई म प्रुफ पनि केही देखाउँछु। अब बाँकी एकैछिन मेरो यहाँ मोबाइलको स्क्रिन हेर्नुहोस् है त, मेरोमा प्रुफ जुन मलाई थाहा छैन थियो, पहिला पहिला थाहा नभएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई आफ्नो भिडियोमा पनि काइनमास्टरदेखि मैले एडिट गर्छु। काइनमास्टरदेखि एडिट गर्दाखेरि मैले त्यहाँदेखि भिडियोहरूमा काइनमास्टरकै लोगो देखाउँथेँ मेरो भिडियोमा पहिला पहिला। र अहिले मैले भर्खरदेखि नै मैले थाहा भएको कुराहरू मैले तपाईँलाई केही सेयर गर्न गइरहेको छु। पक्कै पनि एकछिन ध्यान दिएर टाइम मिलाएर एकछिन भिडियो हेर्नु होला, ताकि तपाईँहरूले काइनमास्टरदेखि युज गर्दाखेरि काइनमास्टरको लोगो फ्रीमै सित्तैमा र 2 मिनटमा 2 सेकेन्डमा तपाईँले हटाउन सक्नुहुन्छ आफ्नो भिडियोदेखि है त। नर्मली गाइस तपाईँहरूले एकछिन म तपाईँलाई प्रुफ देखाउँछु, जुन मैले पहिला हालेको युट्युबमा हालेको पहिलो भिडियोहरू छन् मेरो, जुन तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ आफै गएर पनि तल गएर चेक गर्न सक्नुहुन्छ। र मैले स्क्रिनमा देखाइरहेको छु, यो स्क्रिन पनि हेर्नु होला तपाईँले। यदि स्क्रिनमा हेरेको राम्रोसँग देखिनु भएन भनेपछि तपाईँले त्यहाँ गएर आफ्नो मेरो युट्युब च्यानलमा गएर पनि तपाईँले भित्र गएर पनि हेर्न सक्नुहुन्छ। मैले काइनमास्टरदेखि पहिला एडिट गरेको भिडियोहरूमा त्यहाँ काइनमास्टरको लोगो छ जो तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले म नर्मली मेरो च्यानलभित्र गइरहेको छु, च्यानलभित्र गएर म तपाईँलाई देखाउन चाहन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले काइनमास्टरदेखि एडिट गरेको भिडियोमा पहिला पहिला तपाईँले हेर्नुहोस् त, जस्तै मैले आजभन्दा 7 दिन पहिला, धेरै दिनमा 7 दिनको मात्रै यो दिएको छु, 7 दिन पहिला मैले एडिट गरेको भिडियो छ। यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर साइडमा यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर काइनमास्टरको लोगो तपाईँले देखिरहेको हुन्छ। सायद तपाईँले देख्न सक्नुहुन्छ, म तपाईँलाई हल्का एकछिन देखाउँछु। जो तपाईँले देख्नु भएको छ होला, साइडमा तपाईँले देख्नु भएको छैन, म तपाईँलाई टिक लगाएर देखाउँछु। यो लोगो तपाईँले देख्नु भएको छ नि, यो लोगो तपाईँले एक चुट्कीमा हटाउन सक्नुहुन्छ। जुन तपाईँले देख्नु भएको छ यो भिडियोमा एडिट गर्दै काइनमास्टर एपदेखि एडिट गर्दाखेरि तपाईँले देख्न सक्नु भएको छ मेरोमा काइनमास्टर एपदेखि एडिट गरेको हो भनेर माथि तपाईँको लोगो आएको छ। जस्तै तपाईँले क्यापकटदेखि भए जुनै पनि उबाट गर्दा क्यापकट लेखेर माथि लोगो आएको हुन्छ। र म यो क्यापकटको नभएर मैले काइनमास्टरको मात्रै लोगो तपाईँले कसरी रिमुभ गर्न चाहनुहुन्छ, कसरी हटाउन सक्नुहुन्छ भन्ने बारेमा बताउन गइरहेको छु। अब बाँकी भिडियो तपाईँले देख्न सक्नुहुन्छ। यो त रह्यो मेरो 7 दिन पहिलाको भिडियो। र मैले योबाट केही नयाँ ट्रिक सिकिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ काइनमास्टरको लोगो मैले फ्रीमा हटाएर बनाएको भिडियो छ। र त्यो काइनमास्टर एपदेखि नै मैले एडिट गरेर भिडियो हालेको छु र मैले कसरी फ्रीमा हटाएको छु अब हेर्नुहोस् त्यो हटेको छ या छैन। अर्को भिडियो जुन तपाईँले देख्न सक्नुहुन्छ 2 दिन पहिला मात्रै मैले यहाँदेखि हालेको भिडियो छ, नभए 10 घन्टा पहिले, 10 घन्टा पहिले हालेको भिडियो मैले आज हालेको भिडियो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले देख्नु भएको छ होला यहाँ काइनमास्टरको लोगो छैन, कतै पनि काइनमास्टरको लोगो यहाँनिर देखाएको छैन, जुन तपाईँले देख्न सक्नुहुन्छ।
यहाँ भिडियो एडिट गर्ने एप यो काइन।
यहाँनिर तपाईँले हेर्नुहोस् त, राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, तपाईँले यो भागमा हेर्नुहोस्, कतै पनि यहाँनिर काइनमास्टरको लोगो तपाईँले सो गरेको छैन, किनकि मैले फ्रीमा एउटा ट्रिक लगाएर एउटा उपाय लगाएर मैले यहाँदेखि काइनमास्टरको लोगो हटाएको छु। तपाईँलाई पनि यही तरिकाले सिकाउँछु। बाँकी भिडियो अब मोबाइलको स्क्रिनमा। नर्मली गाइस तपाईँहरू देख्न सक्नुहुन्छ, पक्कै पनि मैले काइनमास्टर एप खोलेको छु। काइनमास्टर एप खोल्दा म काइनमास्टरको भित्र जो तपाईँहरूले र मैले पनि भिडियो एडिट गर्ने एप हो यो, र हामीले भिडियो एडिट गर्ने एप चाहिँ मैले खोलेको छु, तपाईँहरूले आफै देख्न सक्नुहुन्छ। र यहाँदेखि नर्मली मैले तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले यहाँदेखि कुनै पनि एउटा भिडियो चुज गर्छु। अहिले आएकोलाई मैले यहाँदेखि एउटा कुनै पनि एउटा भिडियो चुज गर्छु, ताकि छोटो भिडियो चुज तपाईँलाई सेभ गरेर देखाउन पनि सहिलो होस् है त। र कारणले गर्दा तपाईँको आँखा अगाडि मैले यहाँदेखि एउटा केही भिडियो हेर्छु, एकछिन वेट गर्नु होला। हेर्न म एकदम छोटोभन्दा पनि छोटो, एकदम छोटो खालेको भिडियो तपाईँलाई यो 38 सेकेन्डको भिडियो छ, सिर्फ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो 38 सेकेन्डको भिडियो मात्र तपाईँले देख्न सक्नुहुन्छ। यो 38 सेकेन्डको भिडियो जस्तै सर्ट भिडियो हो जो तपाईँले देखिसक्नु भएको छ। यो 38 सेकेन्डको भिडियो छ जो तपाईँले देखिसक्नु भएको छ। तपाईँले अहिले देख्नु भएको छ होला काइनमास्टरको लोगो त हटेको छैन, काइनमास्टरको लोगो यहीँ छ भन्ने लाग्छ होला। हो, अहिले यहीँ छ काइनमास्टरको लोगो तपाईँले देख्नु भएको छ। काइनमास्टरको लोगो तपाईँको आँखा अगाडि यहीँ देखाएको छ। र यो भिडियोमा मैले केही पनि म्युजिक सिउजिक केही पनि हाल्दैन, अहिले नर्मली मैले तपाईँले यहाँदेखि सेभ गरेर देखाउने मात्रै हो। तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियोमा प्ले गरेर पनि देखाउँछु, तपाईँले देख्न सक्नु भएको छ। अहिले तपाईँले यहाँनिर देखिसक्नु भएको छ, देखिरहनु भएको छ होला। यो तपाईँहरूले अहिले यहाँ तपाईँले भिडियो पनि देखिरहनु भएको छ र यसको साथमा भएको यहाँनिर यो काइनमास्टरको तपाईँले देख्न सक्नुहुन्छ, यो लोगो पनि तपाईँले देखिरहनु भएको छ होला। यही लोगो हटाउनलाई म तपाईँलाई आज भिडियो बनाएर सिकाउँदैछु। जो तपाईँले देख्नु भएको छ नि यहाँनिर यो लोगो तपाईँलाई मैले यहाँदेखि 1 सेकेन्डमा बिना पैसामा फ्रीमा हटाउने तरिका म तपाईँलाई सिकाउँदैछु।
जो तपाईँले देख्नु भएको छ। अब तपाईँहरूलाई म यो सिकाउनुभन्दा पहिला चाहिँ तपाईँहरू मेरो च्यानलमा नयाँ साथी जोडिनु भयो भने च्यानल सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन दबाइदिनु होला, ताकि तपाईँहरूले यहाँदेखि धेरै कुराहरू सिक्न पाउनुहुनेछ यो च्यानलदेखि है त। नर्मली गाइस तपाईँहरूले अब यहाँदेखि यो हटाउनको लागि यो भिडियो सेभ गर्नुभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने चाहिँ यो भिडियो चलिरहेको छ, यो भिडियो सेभ गर्नुभन्दा पहिला तपाईँले यहाँनिर देखाएको हुनसक्छ, तपाईँले देख्नु भएको छ होला साइडमा यहाँनिर डिलिटको अप्सन देखाएको छ, देख्नु भएको छ नि। तपाईँले हो यही डिलिटमै क्लिक गर्नुहोला। जुन तपाईँले एरो चिन्ह साइडमा अलिकति देख्नुहुन्छ, यहाँदेखि एरो चिन्ह लगाइदिएको छ, यसले ठ्याक्कै यो डिलिटको बक्सदेखि ठ्याक्कै यतापट्टि एरो चिन्ह लगाइदिएर काइन मास्टरको लोगो डिलिट गर भनेर देखाइरहेको छ, जो तपाईँले तपाईँको आँखा अगाडि देख्न सक्नुहुन्छ। अनि यो डिलिटमा म क्लिक गर्छु, तपाईँ पनि यो डिलिटमा क्लिक गर्नुहोला। यो डिलिटमा क्लिक गरिसकेपछि यहाँ केही पनि गर्नु पर्दैन, त्यत्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ। नर्मली तपाईँले यहाँनिर इन्टु लेखाएको यो चिन्ह देखाएको छ नि, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो चिन्ह देखाएको छ होला, यो चिन्हमा तपाईँले क्लिक गर्नुहोला। यदि यो चिन्हमा क्लिक गर्नु भने तपाईँ फेरि त्यही पुरानो फेसमा आउनुहुन्छ। तपाईँको अहिले पनि हटेको छैन काइन मास्टरको लोगो, अहिले पनि हटेको हुँदैन, अहिले पनि तपाईँलाई यहीँ नै सो गर्छ है त। अहिले पनि यहीँ नै सो गरेको छ, मलाई पनि यहीँ सो गरेको छ, तपाईँलाई पनि यहीँ सो गर्छ। यो अहिले यहाँदेखि हट्दैन। नर्मली तपाईँले यदि यो भिडियो सबै एडिट गरी सबै प्रक्रियाहरू यहाँदेखि मैले अब म केही पनि गर्नु छैन, तपाईँहरूलाई देखाउनको लागि मात्रै मैले यसो गरेको। यो तपाईँहरूले एडिट गरेर सबै अब यताउता सब मिलाएर एडिट सेडिट गरेर तपाईँले आफ्नो भिडियोलाई सिधै यहाँ त डिलिटको बक्स दिएको छ, डिलिटमा क्लिक गर्नु होला। डिलिटमा क्लिक गरेर फेरि यहाँ इन्टु दबाउनु होला। इन्टु दबाएरदेखि अब यहाँ तपाईँले यहाँदेखि यो भिडियोलाई सेभ गर्नु होला। आफ्नो सेभ गर्ने अब यहाँनिर आफ्नो ऊ मिलाउनु होला, कतिमा सेभ गर्न चाहनुहुन्छ तपाईँले त्यही अनुसार गरेर तपाईँ सेभ अब भिडियोमा दबाउनु होला। यहाँदेखि सेभ हुँदैछ एकछिन भिडियो तपाईँले वेट गर्नु होला। तपाईँको आँखा अगाडि काइन मास्टरको लोगो हट्यो या हटेन, तपाईँलाई त्यहीँ सो गरिरहेको थियो, अब यहाँ हट्यो या हटेन म तपाईँलाई देखाउन गइरहेको छु। 100% वर्क गर्छ, 100% काम गर्छ, केही पनि गर्नु पर्दैन, तपाईँले एक रुपियाँ पैसा खर्च गर्नु पनि पर्दैन। तबसम्मको लागि मेरो यहाँदेखि यो मेरो भिडियो सेभ हुनुसम्मको लागि तपाईँहरूले मेरो भिडियोमा हेरिरहनु भएको छ। भिडियो कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तो सल्लाह सुझाव पनि प्रतिक्रिया दिँदै गर्नुहोला। कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, भिडियो मन परे लाइक गर्नुहोस्। र कुनै पनि साथीहरू तपाईँको साथीहरू काइन मास्टर एपदेखि भिडियो एडिट गर्नुहुन्छ र काइन मास्टरको लोगो देखाइरहेको छ उहाँको भिडियोमा, उहाँले त्यो भिडियोको लोगो हटाउन सकिरहनु भएको छैन भने चाहिँ यो भिडियो सेयर गरिदिनु होला, ताकि यो भिडियो हेरेर उहाँले आफ्नो भिडियोको लोगो चाहिँ सजिलैले हटाउन सक्नुहुनेछ। र यो काइन मास्टर तपाईँले प्ले स्टोरदेखि डाउनलोड गर्नुभन्दा पहिला गुगलमा गएर हेर्नु होला। गुगलमा गएर तपाईँले गुगलदेखि डाउनलोड गर्न सक्नुहुन्छ। जो तपाईँले देख्न सक्नुहुन्छ काइन मास्टरदेखि भिडियो सेभ भइसकेको छ, जुन तपाईँले सेभ भएर मेरो यहाँनिर भिडियो सेभ भएको तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर देखाइसकेको छ। यो देखाइसकेको भिडियोलाई त म यहाँदेखि नर्मली प्ले गर्छु। प्ले गरेर तपाईँले यहाँ देखेँ, तपाईँ आँखा अगाडि तपाईँले हेर्न सक्नुहुन्छ। म भिडियो प्लेयरमा प्ले गर्छु र तपाईँको आँखा अगाडि म तपाईँलाई हेर्न सक्नुहुन्छ। यहाँदेखि अब काइन मास्टरको लोगो नै छैन, तपाईँले देख्न सक्नुहुन्छ नि, काइन मास्टरको लोगो नै छैन। यदि तपाईँले यहाँदेखि अलिकति देख्न अलिकति तपाईँलाई गाह्रो भएको छ, असहज भएको भने चाहिँ म तपाईँलाई सिधै यहाँदेखि ब्याक गर्छु। स्क्रिन सानो देखाएको छ होला, यदि ऊ भएको छैन, राम्रोसँग देख्नु भएको छैन भने त्यसको लागि सरी, स्क्रिन सानो देखेको छ होला। तपाईँ नर्मली देख्न सक्नुहुन्छ। मैले यहाँदेखि भर्खर मात्रै तपाईँको आँखा अगाडि मैले अब म अलमा दबाउँछु, अलमा दबाएर भर्खर मात्रै मैले सेभ गरेको भिडियो यहाँनिर आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियो म चलाएर देखाउँछु, तपाईँलाई देख्नु भएको छ होला नि। काइन मास्टरको लोगो तपाईँको आँखा अगाडि तपाईँले यहाँनिर देख्नु भएको छ। काइन मास्टरको लोगो कहीँ पनि तपाईँले यहाँनिर सो गरेको छैन। कतै तपाईँले कतै सो गरेको देख्नु भएको छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ काइन मास्टरको लोगो कतै पनि यहाँनिर सो गरेको छैन। यदि काइन मास्टरको लोगो रहन्थ्यो भनेपछि तपाईँले सिधै यहाँनिर नै सो गर्थ्यो, जुन तपाईँले देख्न सक्नुहुन्छ। काइन मास्टरको लोगो रहेको भए तपाईँलाई यहाँनिर माथि कुनामा कार्नर नै माथि यहाँनिर सो गर्थ्यो। यदि यहाँदेखि हटिसकेको छ एकदम सिम्पल तरिकाले तपाईँले देख्नु भइसक्यो होला भिडियोमा कसरी हटाउनु भने तपाईँले बुझ्नु भइसकिसक्यो होला। यदि तपाईँले बुझ्नु भएको छैन भने भिडियो फेरि रिपिट गरेर हेर्नुहोस्, पक्कै पनि बुझ्नुहुनेछ। र यो काइन मास्टर तपाईँले नर्मली डाउनलोड गर्नको लागि तपाईँले चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरभन्दा पनि गुगलमा गएर सर्च गरेर काइन मास्टर लेखेको जस्तै नर्मली तपाईँले देख्न सक्नुहुन्छ। गुगलमा गएर तपाईँले यहाँदेखि यहाँनिर आएर सर्च गर्नुहोला। मेरो नेट अफ रहेछ, म नेट अन गर्छु। तपाईँले यहाँनिर आएर तपाईँले सर्च गर्नुहोला काइन मास्टर लेखेर, नेट नर्मली काइन मास्टर लेखेर सर्च गर्नुहोला। काइन मास्टर लेखेर सर्च गर्दाखेरि तपाईँको आँखा अगाडि यो एप आउँछ र यो एप आइसकिसक्यो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु, सबभन्दा माथिमा काइन मास्टरमा क्लिक गर्नुहोला। काइन मास्टरमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेरो नोट अलिकति कम चले जस्तो भइरहेको छ, नेट स्लो चले जस्तो भइरहेको छ। एकछिन वेट गर्नुहोला। जो तपाईँले देख्न सक्नुहुन्छ काइन मास्टर भनेर आएको छ। मैले अगाडि लोगो हानेको रहेछु, लोगोलाई मैले यहाँदेखि रिमुभ गर्छु। लोगोलाई रिमुभ गरेर नर्मली मैले काइन मास्टरमा चाहिँ यहाँदेखि मैले सर्च गर्छु। काइन मास्टरमा चाहिँ सर्च गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ सबभन्दा सुरुमै तपाईँलाई आएको हुनसक्छ। तपाईँले देख्नु भएको छ नि, मलाई ओपन लेखेर आएको छ। काइन मास्टर भिडियो एडिटर सबैभन्दा माथि तपाईँले देख्न सक्नुहुन्छ। यो सबैभन्दा माथि नै आउँछ। यो तपाईँले धेरै अप्सनहरू देखाउँछ तपाईँले काइन मास्टरका, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर धेरै देखाउँछ KineMaster, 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 KineMaster लेखेर धेरै देखाउँछ। र तपाईँले चाहिँ के गर्नु भने सबैभन्दा सुरुमा आएकोलाई पनि डाउनलोड गर्नु होला, ताकि तपाईँको भिडियोमा वाटरमार्क देखाउँदैन, तपाईँको भिडियोमा काइन मास्टरको लोगो देखाउँदैन। तपाईँले यो डाउनलोड गरेर योदेखि भिडियो एडिट गर्नुहोला, ताकि तपाईँको पहिला यदि तपाईँको मोबाइलमा काइन मास्टर छ भने त्यो काइन मास्टर फालेर मात्रै तपाईँले यहाँदेखि यो डाउनलोड गर्नुहोला र अनि एडिट गर्नुहोला। र मैले सिकाएको तरिकाले एडिट गरेर फाल्नु पनि पक्कै पनि हजुरको भिडियोमा काइन मास्टरको लोगो देखाउनु छैन। ओके गाइस, हेर्दै गर्नुहोला एक्टिभ राजा युट्युब च्यानल। फेरि अर्को भिडियोमा मिलौँला। बाई। भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोस् है त।